स्वागत छ सुहाङजी।
धन्यवाद।
हिजो मात्रै नेपाल सरकारका गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तपाईमाथि एउटा आरोप लगाउनु भयो, राजाको छोरा राजै हुनुपर्छ भनेर, के भन्नुहुन्छ?
सर्वप्रथम त मलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायत त्यहाँका धेरै नेताहरू मलाई राम्रै लाग्छ, उहाँले काम गर्ने शैलीहरू। अनि रवि लामिछाने दाईप्रति पनि मेरो एकदमै सम्मान छ। अब उहाँले के हिसाबले भन्नुभयो भन्ने कुरा मलाई त्यो त्यतातिर जान चाहन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने उहाँले तपाईँलाई टिकटको लागि अफर गर्नुभएको
राष्ट्रिय स्वतन्त्र पार्टीबाट मलाई अफर पक्कै पनि आएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै जिम्मेवार व्यक्तिबाटै मलाई अफर आएकै हो।
जिम्मेवार व्यक्तिबाटै? जस्तो अब हिजोको दिनमा तपाईँलाई जुन पार्टीले हैन उम्मेद्वारको लागि अफर गर्यो, आज त्यही पार्टीको सभापतिबाट चाहिँ यो खालको प्रतिक्रिया आउँदै गर्दाखेरि नि राजाको छोरा राजै हुनुपर्ने एक किसिमको भाष्य उहाँले जुन बनाउन खोज्नुभयो, यसमा चाहिँ तपाईँको चाहिँ के छ धारणा के?
अब मैले अघि नै पनि भनिहालेँ, जस्तै कि
जस्तो मेरो भनाइ के हो भने उहाँहरूको पार्टीबाट बन्दा ठिक, फरक पार्टीबाट बन्दा चाहिँ तपाईँ गलत भन्ने खालको पनि बुझिन्छ नि।
मैले अघि नै पनि भने र फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैदानमा उत्रिसकेपछि एक हिसाबको यस्तो कुराहरू हुन्छ, यसलाई असहज रूपमा लिनु हुँदैन, अन्यथा लिनु हुँदैन। तर हामी युवा जुन छौँ अहिले एकदमै देश बनाउँछु, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण भनेर हुटुटी लिएर आएको युवाहरू अब त्यो स्कुलिङबाट पर जानुपर्छ। हामी त्यसैको लागि आएको। हामीले यो जुन चाहिँ गलत भाष्य अहिले प्रयोग गर्न थालेका छौँ, जुन गलत तरिकाको प्रविधि हामीले प्रयोग गरिरहेछौँ, एकअर्काप्रति टीका टिप्पणी गर्ने, एकअर्काप्रति गाली गलौज गर्ने, यो सबै कुराहरू नै हामीले रोक्नको लागि अहिले अब युवा चाहिन्छ भनेको हो। त्यही कारणले गर्दाखेरि एक हिसाबको युवाको ऊर्जा र हाम्रो अग्रजहरूको अनुभव र तजुर्बा भनेर मैले भन्ने गरेको छु। यस्तै भाष्यहरू, यस्तै राजनीतिलाई हामीले एउटा डर्टी गेम भनेर भन्ने गरेका छौँ, निर्मम छ भनेर भनेका छौँ।
हजुर,
त्यस्तै भाष्यहरूलाई परिवर्तन गर्नुको लागि ताकि सबैजनालाई राजनीतिमा पनि चेत हुनुपर्छ भन्ने लागोस् भन्ने हिसाबले हामी युवा आएको हो। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन र अब नयाँ स्कुलिङतर्फ जानुपर्छ, नयाँ स्कुलिङको तरिकाले जानुपर्छ। यो टीका टिप्पणी गाली गलौजतिर जानु हुँदैन,
तपाईँ आफू बाहेक अरू कसैको बारेमा त्यो खालको टीका टिप्पणी गर्न चाहनु पनि हुन्न हैन?
म चाहदिनँ। हजुर,
को के ब्याकग्राउन्ड हो, कस्तो हो भन्ने अहिले निर्वाचनको बेला त्यो हिसाबले तपाईँ जानु पनि हुँदैन भन्नुहुन्छ।
निर्वाचनको बेला मात्र होइन, अरू समयमा पनि आफ्नो काम गर्ने हो, आफू अगाडि बढ्ने हो। अर्कालाई हमला गरेर अर्कालाई तल देखाएर आफू अगाडि बढ्नु भन्दैन। त्यही कारणले गर्दाखेरि आफ्नो काम गर्ने हो, अगाडिको गन्तव्य कसरी पुगिन्छ भन्ने कुरालाई ध्यान दिने हो, त्यति मात्र।